Hello, good morning guys. आज म उठिसकेको छु फिल्ड जानको लागि। बडो मुस्किलले उठ्नु पर्यो। हिजो तालिमबाट आएको गाडीमा त्यसरी 2 घन्टा हिँडेर यस्तो हात खुट्टा कमजोर कमजोर लुलु लुलु भएछ बाबा। बिहान अलार्म लगाएको 5 बजेको, अहिले भर्खर 5:30 बजे उठ्न सक्यो। कति गाह्रो भएको, कमजोरी भएको शरीर पुरै टुटे फुटे जस्तो छ क्या। अब यसपछि रेडी हुन्छु फिल्ड जानको लागि। गाउघर क्लिनिक जान्छु, त्यसैको लागि बिहानै उठ्यो, नत्र अलि थोरै देर रेस्ट गर्नुहुन्थ्यो नि त। अब यही टुटे फुटेको शरीर लगेर जानु पऱ्यो फेरि।
होइन क्या होइन दिगो सुविधा।
ल अब म रेडी भइसकेँ फिल्ड जानु, म अब जान लागेको। आउनु बित्तिकै ढोका लगाइसकेको, एकजना पेसेन्ट पनि आउनुभयो। भर्खरै घाम पर्दैछ, हामी बिहानै जानु भएको, पछि नै घाम हुन्छ। बिहानै जाने खबर गरेर स्वयंसेविका दिदी पनि आइसक्नु भयो होला, आइसक्नु न खबर गरेर उहाँ त आफ्नै टाइमले आउनुहुन्छ, हामीहरूले अगाडि आउनुपर्छ, टाढा भएर 2 घन्टा लागेर। म चाहिँ अलि गर्मी हुन्छ भनेर नुहाएर जान्छु म जहिले पनि। आज चाहिँ सहकर्मी दिदीले नुहाउनै दिनु भएन, भर्खरबाट ढोका खोल्नै लगाएको, छिटो आउनु छिटो आउनु छिटो आउनु भन्नुभयो, आफू चाहिँ अगाडि जानुभएछ। के भन्छ पिरोलहरू, साउला पिरोल बटुल्नको लागि ठ्याक्क जङ्गलमा साउला पिरोल बटुलेर भारी बनाएर राख्नुहुन्छ, अनि मसँग जाने, अनि फेरि आउँदाखेरि लिएर आउनु हुने हो। बाटो यस्तो साँघुरो छ, हामी यस्तो साँघुरो बाटोमा जान्छौँ, पुरै जङ्गल जङ्गलमाथि पनि तलपट्टि पनि पुरै पहाड। यहाँबाट खस्यो भने त मान्छे बस्दैन, पुरै तल जान्छ पुग्छ। एकचोटि पहिला म आइसकेपछि एउटा आमा पिरोल लिएर आउँदाखेरि माथि यो भारी लागेर होला झर्नुभयो, पिरोलको भारी र आफू पनि झर्नुभयो, सिधै तल पुग्नुभयो। अनि तल नपुगिकनै मरिसक्नु भएको थियो, कलिलै उमेरको हुनुहुन्थ्यो। हेर्नु त यस्तो बाटो कति साँघुरो, माथि पनि त्यस्तै पहाड, रिङ्गटा लागे पनि झरे पनि बच्चिँदैन। भारी लिएर आउनुहुन्छ, दाउराको भारी, सेबाट पिरोलको भारी, घाँसको भारी लिएर आउनुहुन्छ आमाहरू। अनि खसेर यही ठाउँबाट खस्नुभएको आमा सिधै तल जानुभयो। त्यहाँ नपुगिकनै मरिसक्नु भएको छ, पुरै घाउ घाउ शरीरभरि टुटे फुटेको घाउ। यो जङ्गलमा बाघहरू पनि भेट्टाउँछ, सुँगुरहरू पनि। अब सुँगुरहरूको त कति घटना हुन्छ, मान्छेलाई टोकेको, टोक्छ कि नाखुनले हान्छ कि के गर्छ कति।
आमाहरू जङ्गल आएको बेला, गोठालो आएको बेला सुँगुरहरूले टोकेर त्यो संस्थामा आउनुहुन्छ, कति आउनुहुन्छ, वर्षमा एक त पुगेकै हुनुहुन्छ। बाघ पनि आउँछ, बाख्रा कति खान्छ कति खान्छ। सँगसँगै गोठालो छ भने गोठालाई पनि नाखुनले नङहरूले कोप्रेर जान्छ। घना जङ्गलको कारणले एक्लै आउनु पनि डर लाग्छ, मान्छेहरू पनि डरै लाग्छ। त्यही भएर सहकर्मी दिदी आउनुहुन्छ साथमा। पहिला त सँगै आउनुहुन्थ्यो खसेकै भनेर, आजभोलि चाहिँ अलि अगाडि गएर पर्खिराख्नुहुन्छ, कराएको कराइ गर्नुहुन्छ म नपुग्दासम्म, आयो कि नै भनेर। म पुग्दासम्म। हस्, उहाँ चाहिँ हाम्रो सहकर्मी दिदी हुनुहुन्छ। हामी दुई फिल्ड जान लागेको आज बुगान। दिदी मभन्दा अगाडि आउनुभयो 45 मिनट स्याउला बोतलमा। अब दिदी फर्केर जाँदाखेरि लग्नुहुन्छ। हेर्नु कति मेहनत गर्नुहुन्छ दिदी।
जुन चप्पल हिटारे हिल्लाएर खरको घुराइदिन्न कि बा
खै
झट्ट गडबड आउनु दुई डोका हाल्यो हौला हौला पिरो गर्व हुने हाल्ने हिल्लाएर खाऊ हिट जानी कोही घुराइदिन कि दामन बुटल लाठी खुलोरुन् जानी कोही घुराइदिन
मभन्दा अगाडि आउनुभयो, बोटल तयार गरिसक्नु, अब मसँगै जानुहुन्छ यही भारी लगेर फर्केर।
हाँ
कहिले पनि यही गर्ने, कहिले खाली हात जानुहुन्न, कहिले के लग्नुहुन्छ कहिले के लग्नुहुन्छ।
ल हिजो झट्ट गडबड आउनु म त दुई गाल खाएर आएँ हो।
भोक लागि
देखिछ भोक त के लाग्छ अहिले पाँच चप्पल म छु। आहा छिटो आएको कोही घुँडा हाल्न कि हो
के गर्नु
लाग्दैन हेर्नु पाउन बिमार कति
हात्ती? चप्पल टुटिहाल्नु,
बेली जाल खै बनाया देउ बोल्ला अरे हात देउपछि हुन्छ मुख त कहाँ वो त जहाँ गयो हो रे यो ये गोडा गाउँ गोडा छ उनी यो थाहा भए दे चप्पल दे रे ल्याइदिए चार खाइ भिड्यो निर्गय स्कुल
चप्पल के
हमारे अब
ल खामुने थियो लैजा के। अँ सकेभरि
कस्तो छ
रन्दिए पर्खा महिना लैजाला, सुकेपछि अर्खा महिना सुक्जाल।
कस्तो छ कस्तो
अर्खा महिना एक गुना परत्य बसिरहेन, म एक गुणो देखाउनु तमलाई। एक गुना उत्यो बसिरहेन। कसो आनन्दको शीतल ठाउँ छ हैन, माटोकोले कसो मस्त खुसबु भन्दा चाहिँ उइ शान्त ठाउँ, आनन्दको निन लाग्यो यार। कोही राइटर भ्याबाट त मस्त लेख्न मन लाग्यो यो ठाउँमा त।
धुर छकला हेरे लाग्यो। के भयो
निको खुसबु भन्दादेखि हावालाई कति स्वस्थ छ,
फैन भयो उजाला भयो फैन भयो देखिया अब।
मौसमले कति सुकुन दिन्न क्या मेन्टलीलाई, मानसिक अवस्थालाई बडो सुकुन दिन्न कि आनन्द महसुस हुन्न। माध्यको साइड लाग्यो साइड।
Side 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 side.
लो बल्ल खाला पारी गुना त खत पारे पारे ओइ मुख तग्नि न गुना ना फुटा कहाँ खसिन न यिनीहरू पुत दाइ
कहाँ टरियन भन्छ भगवान्।
हित खैना नै हित खैना मन जाने हे बरी भोकल दल लाग्यो
छौन कति भयो अरे थोक्को अरे।
खुवाउँदै नि त।
वे ओदी
ओहो तपाईँ गएर कति हरियाणा भयो त्यो छाउना मन हाल्छ त दुई छाउना हाल्दा ख्यान थिएन त्यति ढुङ्गामा पछि कति छाउना हाल्दा ख्यान टाङ्गा मन एक
ए
बिहान
काटन कोही
दुई नाक हिट परे मन हाल्ले
सबैको छौना छन् दि
खबरका छाउना भने बनाउनु कि ओ ढेक्या टाङ्गा पनि हाल्दा ख्यान बुढा भ्या त अन्त मेरा पुर भोकल त पात हाल्दा खाप
ढुङ्गा खित्ता अरे सलान अरे खित्यो ढुङ्गा अरे ए हम जान दिए पख कोही खित्ता लाडु
न ए झुमानी घोडा जाओ
हेर्दा रहेछ पुरु त ओदी पुरु त हेर्दा छ
वाह मेरी त कमनी ओलाई पुर मेरा धोइ भएको रुख पासु पुतैन त भएन है बोइ खोसिया भात मारे
रुखमा यिनीहरू डर बन्ना अरे
अन भोकले पनि त्यही खन्न अरे पार पूर्व वहाँ या बगाल वो खपोना टाङ मन छौना हेर
बल्ल अब
दिन गर अब नारा खुदोइ
ऊ त्यो जङ्गलको बिचमा दिएको हामीलाई गाउँघर किल्ने एउटा पहिला स्कुल थियो अरे। अनि त्यो स्कुलमा त्यसको ढोका पनि छैन, के पनि छैन, हामी आएको पनि थाहा पाउँदैन, गएको पनि थाहा पाउँदैन। त्यसपछि हामी अलिकति गाउँमा आएर सेवा दिन थाल्यौँ। गाउँमा दिदीकै दिदी पर्ने सीता नायक हुनुहुन्छ, उहाँले चाहिँ यहीँ आउनु, यहाँनिरबाट सेवा दिनु, पानी लाग्दा पनि ठाउँ छ, घाम पऱ्यो नि ठाउँ हुन्छ तपाईँलाई भनेर भन्नुभयो। उहाँले चाहिँ ठाउँ दिनुभएको छ आफ्नो घरमा। ठाउँ मात्रै होइन, खाना पनि दिनुहुन्छ। खाना नखाइकन कहिले पठाउनुहुन्न, खाना नखाइकन आयो भने नराम्रो लाग्छ भन्नुहुन्छ, आज भोकै जानुभयो भनेर लाग्छ भन्नुहुन्छ। एकदम माया गर्नुहुन्छ, मिलनसार हुनुहुन्छ। हामी उहाँकै घरमा जानु लागेको, घरमा हुनुहुन्छ कि हुनुहुन्न खै कुन्नि। यहाँ पनि कस्तो अप्ठ्यारो क्या, अर्का घरमा काम गर्दाखेरि पनि अब यिनीहरूसँग गाउँमा तल्लो मल्लो गरेर कहिलेकाहीँ मनमुटाव हुन्छ। यता सेवा लिन आउनुहुन्न, फेरि हाम्रो घरमा नै आइदिनु होला, त्यहाँ हामी मनमुटाव भएको छ यता आइदिनु होला भन्नुहुन्छ। ग्रोथ मोनिटर गर्न पनि फेरि यहाँ आएर पनि फेरि अर्का घरमा नै जानुपर्ने हुन्छ।
कालाई बस्यो वाह
सेलो ट्याप सेलो।
झोला बिखा
ल सीता म्याडमले तिरपाल पनि ल्याइदिनु भएको छ हामीहरूको लागि, कार्यक्रम चलाउनको लागि। ओ बाप्रे कति ठुलो।
ठिकै छ दिया बिछा
ठिक छ, पल्तिर सेलातिर उथो गाडो लगाइदिए। मस्त छ। तमलाई बहुत बहुत धन्यवाद, ठुलो तिरपाल ल्याइदिए हाम्रो कार्यक्रमकी लेखा, बहुत बहुत धन्यवाद छ। मस्त भयो, कई ठाउँ भयो क्या।
आशो नि घाम लाग्यो रे
तपाईँ भन्नाले
आशो आशो घाम लाग्यो छिटो आशो
अरू हुनुहुन्न उन्न के। नमस्कार आशो बैस जा, स्वागत छ त तमलाई।
बिन भए आएको उन्नाथ
सीताले न्यारो बस्छ दिइरहेछौ तरे।
नाइ बाँकी डर फाट्दा थियो भेकरा बुढा आमाहरू खला बोली
नमस्ते नमस्ते, निकै छौँ ल, आशा बस्छ। नमस्ते नमस्ते, बस।
यही महिनामा आएछ।
जल्लो आएर पारे बेली जरन मदारी राज पेटलाई क्या
अहिले त च्याल पक्दैन।
काम
पकाउनु भोलि भात नखाए भन्छ रोटाइ काम भयो टाढा आगो पाए भएर अरे छाडा बाबा।
मेलै भाइ रोपाइ कि ताब त
अब त हुन्छ भुँडा छाडा जखि दिग्दा लागन्छ।
कब रोप्दैन भयो म रोयो भनेर लाल गएपछि भने नान रोला रोपाइ भयो रोप्दैन मिल्यान भयो सजी नै भयो क्या बास भए त कस्या रोप पछि त मिल गएर अब च्याल समस्या लाएर
छाडा
काम
कहाँ छैन
कुलै बनाउनु झन् घर लाने
बस बस जा पर्छाइला।
दबाई
घिचडो के भयो हो?
नाना छना इसो गरिदियो।
झिक्क यति भइयो यति भइयो। के खाइथे के आर सार चुक्ला आम खाम खाइथे?
आम खायो भने
जराएर छ अहिले।
नखानु खोइ आम।
कहाँ लैछ?
पेट क्या भयो रे कहाँ आयो बुनी नारी आदि त खनाएको के किन खाइ बेल भात पकाइहाल्थ्यो बेल
उल्टीले भएछ।
वाक वाक गर्दा उल्टी नागेर
पखाला
पेटलाई नै लाग्दैको रात नागेर
यो पला ठिक छ।
खान्छ मात्र उहाँ त ठिक छ लुगा लाग्यो थोतो निको हेर खासा खान्छ
झिक्कै थोडा थोडा
थोडा थोडा छ झिक्कै
हल्का फुल्का मात्र रहेछ। त्यो चड्को दिए बढेछ। हामी त नसुलो दाबिन हो भने अबिन घुँडा सुँडा पुरा चड्को दरियान भए पोहोर पऱ्यो कि बेल पऱ्यो अहिले त लट्ठी तल्ला राखेर राख्यो। यिनीहरूपट्टि यति मेरो खुब हो रहेछ भने कहाँ जाँदा उनीलाई कहाँ दिदी खुब हो रहेछ यिनलाई कहाँ हुन्ना छ।
यो त लैनी रे म कहाँ लैजा एक महिना बुढो मारे काममा आएको काममा आएको कुन जाए हार चोडा खराब पाएमा खाएको भए मासुमा खाएको भए के
मासु फेरि सुन्ने पो तैँलाई
मासुलाई एक मुनिया भले
छोरो छब्बिन नै पातले पट्टि लाग्दैछ।
सोधु बोलिहाल्यो भन्ने हो मैन्जा।
बाख्रा भ्याक्को जा गर त मेरा त दिने सकने
कहिले भयो
बेल निसावल जायो बेल थगिदिए बेल नआयो अहिले त उठ गए त। कति पूर्व यही त बन झन् लोटी लोटी हिँड्न तब एक झन् नयाँ
झला को झला बन
बेल्लै बेल्लै पोहोरलाई पाटो नहुँदै क्या म खोपका तालिममा हुन त पहिलेलाई लिएर आउँ यो दोस्रो यहाँ आउँथ्यो क्या के बिसर्यो सिसर्यो नयाँ कुरा आयो थप्यो घट्यो सिकाउने अब तपाईँ कुरा त भित्रै छन् क्या त्यहाँ सबैजना जो हामीले जान्नु पर्ने हम तति तति भन्नु क्या। हम खोप हम केही बनाउन कि गेदान भविष्यमा बिराम जन्म भन्नु हुने क्या। भविष्यमा आब हुने रोगै लेखाल हम पहिले खोप लगाएर उनीहरू शरीरमा चाहिँ रोगसित लड्ने सके एक रोग इम्युनिटी पावर भन्नाले क्या रोग प्रतिरोधात्मक शक्ति बढाउने एक प्रकारको एन्टिजेन हो क्या। औषधिहरूलाई तसो रोग लाग्दै नदिने लेखा उसित के रोग लाग्यो लाग्यो बटी गेल उसित फाइट गर्दा लेखा एक लडाकु तयार गरिदियो क्या। तैँले हाम्रै शरीरभित्र एक एन्टिबोडी तयार गरिदियो तबै लेखा हम लाउने खोप हो। हम 14 रोगको विरुद्धमा लाउनु 11 खोप भनेपरे हामीले यो खोप चाहिँ आफ्ना बच्चालाई आफ्ना गेदा भयो अथवा नाति नातिना आफ्ना छोरीका गेदा मेदानले खोप लाउनु पऱ्यो क्या। 15 महिनाभित्र लगाइसके भए सबै खोप। तपाईँ अब जयका गेदा छन् उन आफ्ना गेदा हुन्, जयका नाइ गेदा छन् नाता नातना अथवा आफ्ना चेलीका कोही गेदा मेदा छन् भने लायक नाइ
मेरो त कोही नै त गेदा सुन त ठुला हो कि
मैं त लाख क्या
लायक लायो कि नलायो भनेर हामीले खबर गर्नु पऱ्यो, हेर्नु पऱ्यो क्या, विचार गर्नु पऱ्यो। उनले आमामा त थोकै लैजान रे, उनीहरू हजुरआमालाई लैजान छन्, काकी कन्जा कोहीलाई लैजाइदिन भन्नुभयो खोप माया त भनेर सबैले जान्नु पऱ्यो क्या।
ना सात दवाई खाना छाडा
बा
भने खोप
घर खाइदिएर ऊ पुरा
खोप एक्सपायर त नाइ थिएन, मैले हेरेको थिएँ।
एक ढाकुन दिए हम त मैले पुरा घर कुने बेला
मेन नातिले एक दिन पुरा खाइदियो।
एक बेर पुरा जन घड्काइदिए त्यसमा असर पर्छ।
लुकुन पर्ने हो न त
कम
त्यो क्या बाहिर बैठेर
खाइदिए पुरा
गुल्ली दबाई हुन्छ
चट्टा छ
चट्टा छ
तपाईँ घड्काइदिने नि कोही बेर
के गेदा रे
भयो त केही नहीं, म तस पारेन
कति खाएर छ त
कन्जा बाई चान्स हो गेला क्या।
भने ल भने हो
कम गेदाको शरीरमा इम्युनिटी पावर कम भ्याबर रोगसित लड्नु सक्ने पावर कम भ्याबर त निपट्टो हुने भयो।
हो त भन्यो पिङ्गेला पाछेर हो मे दवा भन्यो अरे गुल्ली भयो एउटा
छाडा त सब खाइदियो।
त्यो बाहिर बैठे चट्टा
ल बुढो
कोही खोपलाई मान्छे हम जस्तै 11 बजे बोलाउन आऊ कोही 12 बजे आइदिन्छन्, कोही 1 बजे आइदिन्छन् हे कन्जाइलाई भनेपर त क्या। त्यो खोप कसो हुन्छ कि चारवटा त हिउँ जा आइस प्याक हुन क्या, ऊ भित्र लेबर राख्नु पर्ने भयो तापक्रमलाई मेन्टेन गरेपछि उयोलाई झिक्क ठन्डो लाग्यो बिगड्ने भयो, झिक्क यो हाम्रो यसो घाम त घाम लाग्यो बिगड्ने भयो, झिक्क के भन्नान् उहीलाई खोलिदियो बा उहीका थोडा धुलो गयो बरलाई धुवा गयो बरलाई मतभटे नान घामलाई हावालाई पस्दिया बरलाई खोप त बिगड्दिने भयो क्या, बिगड्दिने भयो। तब उही खोपलाई जति सक्दो खोल्यो भने उसमा त कोही कोही खोप 6 घन्टा भन्नान् थियो क्या, अहिले खोल्यो 6 घन्टा पछि राखिदियो बरलाई ऊ बिगड्ने सम्भावना बढी हुने भयो, प्रभावकारी घट्टो जाने भयो। किनकि कम्ती हावाको उयोको मुखमा हावाले टच गर्यो अथवा भित्र हावा पसिगयो अथवा कहीँबाटै पानीलाई पसिगयो भनौँ, घामैलाई पसिगयो, धुलोैलाई पसिगयो भने उयोको प्रभावकारितालाई कम हुने भयो, खोपलाई बिगड्ने हुने भयो। सकभर खोलेको झट्ट झट्ट 1 घन्टैभित्र लगाइसक्याबाट के हुने भयो, उयोको प्रभावकारिता झिक हुने भयो क्या। बिरामी बच्चा खोपले बच्चालाई असर नै नगर्ने सम्भावना झिक हुने भयो, नत्र पछि खडो खोप भ्याबर त असरलै गर्दै भयो, ज्यानैले जान सक्ने भयो क्या।
दवा
तपाईँ भने एकल 10 बजे जायो एकल 12 बजे जायो त 10 बजे खोल्दै 12 बजे ल्याएर असर भयो क्या।
नै।
तपाईँ खोप लाउने गेदा मेदा भ्याबाट 10 बजे बोलाएर आएछ भने 10 बजेबाट सुरु गर्न सबैले 10 बजे झाइदिनु बित्तिकै क्या, किनकि खोप उन्जा खोल्न 1 घन्टाभित्र फटाफट लाउन सक्दैन, त्यो उनलाई सोच्यो आफ्नो गेदालाई सुरक्षित भए क्या, तसो भयो। अब अर्को कुरा के भयो कि झाइबटलाई हम फटाफटलाई आइदिनौँ क्या, खोपलाई होइगयो भने आइदिनौँ, बाई चान्स कसैलाई असर हो गया भने क्या
कलियो भन्ना खै नाना बसो भन्ना ल
आधा घन्टासम्म बस्नु पऱ्यो, किनकि उनलाई एक औषधि हुन्छ, असर भइगयो तुरुन्त उनलाई आइदिन अथवा कहीँ रिफर गर्नु पर्यो भने तुरुन्त हुन्छ त क्या। भने उहिले फटाफट घर आइ आइज होला नचकै भने घर आइबर जोर सोर भइगयो भने उहिले लैजान लैजान बटायो भने केही भइदियो भने के गर्ने, ऊ त औषध त 5 मिनटभित्र दिइसक्नु पर्ने भयो, असर भयो।
अब बाहर खानु बाटो बेलुका
तपाईँ चाहिँ आधा घन्टा हामीले खोप लगाइसकेपछि त आधा घन्टा उतै बस्नु पर्ने हुन्छ केही हामीलाई असर हो गयो भने। अर्को चाहिँ खोप लगाएपछि हामीले आधा घन्टामा आमाले दुधलाई नै आइदिनु पर्छ, किनकि एक त बच्चा रोया रोया हुन्छ, घाँटीलाई सड्कन्छ, उसलाई डर हुन्छ। अर्को चाहिँ पोलियो खोप थोपा खुवाउन भने क्या उसित रियाक्सन नै हुन्छ, तैँले अप्ठ्यारो हुन्छ बच्चालाई, उयो पोलियो खोपको औषधिको जो खोप हुन्छ उयोको प्रभावकारितालाई घटाइदिन्छ त्यो क्या। र तपाईँ हामीले आधा घन्टासम्म दुधलाई नाइ खुवाउनु पर्छ। अर्को चाहिँ हामीले सकभर 10 बजे भन्दा त आधा घन्टा पहिले गएको निको भयो, किनकि यहाँ भने थोकै
नाथेन बेर होली कि भयो।
160 100 छ कम्ती।
हामीलाई बढी रहेछ है। अब
आज प्रकाश गोसी जाके उनलाई त कहँदैन नाथेन क।
दिउँ बिपीको दबाई दिएँ
दियो भने त डाइदिन
ल यो बिपीको होइन डाइजिनमा देख्छ।
निको मान्छे।
लोटो ल, लोटो ल, लोटो लोटो ल, लोटो लोटो।
तके हाँ।
8:30।
ल ल गाडा।
तँ छाड्दै भने केही न।
हात हातम ल मेटम।
ल।
गर नि गर।
दादा ये वो नाप्या बा नाप्या नाप्या कहाँ गई बा।
ओहो, घडी बनाउने, घडी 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 घडी। आधी छ दियो नि, आधा।
ल ल ल नाप के हो नाप्या नाप्या खुइना ल्याउने नि बा।
तातो रहेछ।
ए तातो र जरारेको हौ जराएर दवा ल्याउनु बा।
आर्को नाच।
आँखा मुनि अरे हे खोला आइपुग्यो ल ल पुग्यो बा। घाम लाग्यो रे हामीलाई यो उकालो काट्न आउने।
खायोमा मल्ल घर खाइहाल्ने।
खायो हाम्रो दरे आउँछ नु नआए खाने भयो।
फाइनल्ली कार्यक्रम सकेर अब हामी आउन लागेका छौँ। घाम छ धेरै, महिना नै जेठको पऱ्यो त घाम त भइ नै हाल्ने भयो, कहाँ छ होला यस्तो घाम। ओके,
बस म छुट्टी नपिल्लाउन।
अब हामी घर गइरहेका छौँ। दिदी आफ्नो झोला तयार गर्दै हुनुहुन्छ।
हिन्दी भाषा क्या गर्दै हो तिमी भ्या त झुक्छ पगला
हिँड हिँड, आउनु अरे हिँड नि त।
वाह यहाँ भयो पान त कसो गरे अब। वाह अँ त सोध्नु दियो खाल्ले हो।